प्रेमगीत २मा प्रदिप दोहोरिँदा सुदर्शन नहुने, निर्माता भन्छन् मलाई सहज लागेन। गत वर्षको सफल चलचित्र प्रेमगीतको दोस्रो श्रृङ्खला पनि बन्ने भएको छ। निर्माता सन्तोष सेनको जन्मदिनको अवसर पारेर सोमबार चलचित्र निर्माणको घोषणा गरियो। यस्तै जन्मदिनको अवसरमा चलचित्रका निर्देशक पनि घोषणा गरियो। चलचित्र प्रेमगीत २लाई रामशरण पाठकले निर्देशन गर्ने भएका छन्, जो चलचित्र प्रेमगीतका कथा लेखक हुन्। प्रेमगीत २मा चलचित्र प्रेमगीतका निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा नदोहोरिने भएका छन्। निर्देशक थापालाई किन लिनु भएन भन्ने प्रश्नमा सन्तोषले भने, सबै चलचित्रमा सुदर्शन जी नै हुनुपर्छ भन्ने छैन, होइन र? म आँसु सेन फिल्ममा नयाँ नयाँ निर्देशकसँग काम गर्न चाहन्छु। तपाईँ र सुदर्शन थापा बीचको मनमुटाव मुख्य कारण हो भन्ने प्रश्नमा उनले भने, काम गरेपछि सामान्य मनमुटाव हुनु स्वाभाविक नै हो। मलाई उहाँसँग काम गर्न सहज लागेन, त्यसैले फेरि काम गर्न सकेनौँ। उनले नायिकाको खोजी भइरहेको जानकारी दिएका छन्। म्युजिक भिडियो पनि नखेलेकी नायिका हामीले खोजिरहेका छौँ, केही दिनमा नै फाइनल गर्नेछौँ, सन्तोषले भने। चलचित्रको छायाङ्कन कार्तिकबाट थाइल्यान्ड, म्यानमार र नेपालमा गरिनेछ। बर्मा र नेपालको कथालाई प्रेमगीत २मा देखाउने सन्तोषको भनाइरहेको छ। चलचित्रका लागि निर्देशक रामशरण पाठकलाई 8,75,000 पारिश्रमिक दिएको सन्तोषले बताएका छन्। उनले भने, निर्देशन गरे बापत 7 लाख र कथा लेखे बापत 1,75,000 पारिश्रमिक दिएका हौँ। उनले नायक प्रदिप खड्काले डिमान्ड गरे पनि आफूले नै उनलाई 8 लाख पारिश्रमिक दिएको बताएका छन्। यो चलचित्रका लागि प्रदीपले अन्य थुप्रै अवसर नगरेकै कारण पनि आफूले 8 लाख पारिश्रमिक दिएको सन्तोषको भनाइ छ। चलचित्रमा अर्जुन पोखरेलको नै संगीत रहनेछ। गत वर्ष साङ्गीतिक रूपमा सफल मानिएको चलचित्र प्रेम गीतबाट नायक प्रदिप खड्काले खुबै चर्चा पाएका थिए। हजुर, यो सामग्रीलाई हामीले अनलाइन खबरबाट लिएको हो।